नमस्ते दर्शकबिनहरू, खबर राप्ती हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म सुरेश पन्थी हार्दिक स्वागत गर्न चाहन्छु। र खबर राप्ती सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्। यस्तै नयाँ र ताजा न्युज र खबरको साथमा म उपस्थिति हुने नै छु। कविताको हत्या र दर्शकबिनहरू, कविताको हत्या कसरी भयो यसको विषयमा आज हामी तपाईहरूको माझमा लिएर उपस्थिति भइसकेका छौँ। कठै हत्या अघि कविताले आफ्नो बुवालाई यस्तो भनेकी थिइन्, बाबा मलाई डाक्टर पढाउनुहुन्छ नत्र विदेश पठाउन सक्नुहुन्छ नि, धेरै पढेर वा विदेश गएर म तपाईँलाई सुख दिन चाहन्छु। 10 कक्षामा पढ्दै गरेकी छोरी कविताले भनेका कुरा सम्झिँदै भक्कानिएर 46 वर्षका कृष्ण सुनार उनले जवाफ दिएका थिए, जग्गा बेचेर भए पनि तिमीलाई डाक्टर पढाउँछु। पढाइमा मेहनतिलो र अब्बल छात्रा कविता एसएलसीको परीक्षामा थिइन्। कोशी जनता मावि रामपुरमा बिहान ट्युसन पढाइ भइरहेको छ। बिहान 6 बजेदेखि नै ट्युसन सुरु हुने भएकाले कविता बिहान 5 बजे नै घरबाट हिँडेकी थिइन्। हिजो चाहिँ उनी 4:30 बजेतिर ट्युसन जाने तयारीमा थिइन्। मिल्ने साथी सरिता पहिले नै फोन गरेर कवितालाई लिन आएकी थिइन्। बिरामी नातिनीको उपचार गराउन कृष्ण सबेरै धरान गएका थिए। त्यसै बेला उनलाई फोन आयो। 15 वर्षीय उनकी छोरी कविता जस्तै देखिने किशोरीलाई मारेर खोलाको किनारमा फालिएको छ। कविताकी आमा शोभा घटनास्थलमा पुगिसकेकी थिइन्, तर उनलाई प्रहरीले मृत छोरीसम्म जान दिएको थिएन। कपालले अनुहार छोपिएको थियो, छेउमा रगत लागेको ठुलो ढुङ्गा थियो। त्यो मेरै छोरी थिइन् जो बाबा मलाई डाक्टर पढाउन सक्नुहुन्छ भनेर प्रश्न गर्थिन्, कृष्णले भने। उनका अनुसार छोरी कसैलाई बिजाएर भन्ने स्वभावकी थिइनन्। कविताको कोहीसँग दुश्मनी रहेको कुरा पनि थाहा छैन उनलाई, तर तिनै छोरीको निर्मत्त तरिकाले हत्या गरेको घटनाले उनीहरूलाई शोकमा डुबाएको छ। सुनुवार परिवार मात्र होइन, सिङ्गो किराँत चोक शोक सन्तप्त बनेको छ। कृष्णले छोरीको हत्या शङ्कामा पक्राउ परेका 17 वर्षीय सरिता ढकाल खत्री र 19 वर्षीय विनोद ढकाल खत्री विरुद्ध किटाणी जारी दिएका छन्। यिनी दुवैजनालाई प्रहरी पक्राउ गरिसकेको छ। तैपनि कृष्ण र शोभा न्याय पाउन हुन चाहिँ सकेका छैनन्। अरू अरू ठाउँमा बालिका मारिएको, बलात्कृत भएको समाचार सुन्दा आङ सिरिङ्ग हुन्थ्यो। हाम्रो पनि छोरी छन् भनेर डर लाग्यो, किनकि अनुहारभरि ढुङ्गा र सिसाको बोतलले प्रहार गरेर मृत किशोरी कविता नै भएको यकिन गर्न कठिन थियो।